तपाईलाई मेरो आग्रह छ। गुगल म्यापमा म तपाईलाई देखाउँछु है, यस्तो अवस्थामा छ। अब यहाँ हेर्नुहोस् है, अब यसरी देखाउँछ, पहिला सबैले हेर्नु भएको छ, देखिएको छ, स्पष्ट हेर्नुहोस् त कसरी देखाएको छ कि छैन। अब यहाँ हेर्नुहोस् है, यो नेपालको म्याप भयो होइन। अब यसलाई हजुरले यसरी जुम गर्नुहोस्, मजाले जुम गर्नुहोस्, सगरमाथातिर ल्याउनुहोस्, सगरमाथातिर ल्याउनुहोस्। अब यहाँ हेर्नुहोस्, यस्तो देखाउँदाखेरि के गर्छ, माउन्टेन एभरेस्ट भनेर देखायो है। अब यसलाई अझै जुम गर्नुहोस्, यसलाई अझै जुम गर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो गर्दाखेरि माउन्टेन एभरेस्ट देखाएको छ है। अब यसलाई अझै जुम गर्नुहोस्, अझै जुम गर्नुहोस्। अब जुम गर्दाखेरि के भयो, यी माउन्ट एभरेस्ट भन्यो है, माउन्ट एभरेस्ट भनेर अनि यता देखाएर अब अझै जुम गर्नुहोस्, यसलाई पुरा जुम गर्नुहोस् त, अझै जुम गर्नुहोस्। अब यहाँ आउनुहोस्, यहाँ चाइनाको सिमाना आयो, हेर्नुहोस् त, अख्यौल भन्ने आयो, चाइनाको सिमाना आयो, अख्यौल भन्ने, हेर्नुहोस् त। यहाँ अब चाइनाको सिमाना आएपछि यो कालो धर्सा चाइनाको सिमाना हो। अब यहाँभन्दा उता देखाउँछ माउन्टेन एभरेस्टलाई, हेर्नुहोस् न, यी हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझै जुम गरेँ मैले, ल हेर्नुहोस् त कहाँ देखाएको छ, ल हेर्नुहोस् त कहाँ देखाएको छ। यो कालो धर्सा भनेको चाइनाको तपाईँको नक्सा हो, यो कालो धर्सा देख्नु भएको छ, यो कालो धर्सा, यो कालो धर्सा भन्दा उता देखाएको छ, हेर्नुहोस् त। यो हरियो, यो जो यहाँनिर माउन्टेन एभरेस्ट भनेर यो लेखेको छ, तपाईँ सबैले राम्रोसँग हेर्नुभयो, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ यसलाई। अब अझै यसलाई यस्तो गरेर अग्लो अझै गरौँ, ल हेर्नुहोस् त माउन्टेन एभरेस्ट कहाँ देखाउँदैछन् यिनीहरूले। यहाँ हरियो भाग नेपालको हो, त्यो नक्सा कालो धर्साभन्दा उता देखाउँदैछ माउन्टेन एभरेस्टलाई, हेर्नुहोस् त यिनीहरूले माउन्टेन एभरेस्ट त्यहाँ उता, यो धर्साभन्दा पनि उतापट्टि देखाएको छ, हेर्नुहोस् त, यो धर्साभन्दा उतापट्टि देखाएको छ माउन्टेन एभरेस्ट। आउट गर्ने कुरालाई के साँच्चै नेपालको सीमा फिर्ता हुन्छ त, यो गर्नु भनेको यो हावादारी कुरा हो भनेर पनि भनेको अवस्था छ। नमस्कार सबै साथीहरूलाई, म ज्ञानेन्द्र शाही, सबैलाई धेरै धेरै धन्यवाद छ। र आज हामी यो फेसबुक जो हाम्रो ब्ल्याकआउट गर्ने सम्बन्ध छ, यो सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। धेरै साथीहरूका जवाफ पनि छन्, धेरै साथीहरूले क्वेसन पनि गराउनु भएको छ के साँच्चै ब्ल्याकआउट गर्दैमा भारत ले सीमा नेपालको दिने हो र भन्ने विषयमा पनि धेरै मान्छेहरूका प्रश्न उठेका छन्। यो भनिरहँदाखेरि पछिल्लो पटक फेरि अरू अरू कुराहरू पनि बजारमा आइरहेका छन्, तपाईँहरूले देखिराख्नु भएको छ भने धेरै मान्छेहरूले यो कुरालाई ब्ल्याकआउट गर्ने कुरालाई के साँच्चै नेपालको सीमा फिर्ता हुन्छ त, यो गर्नु भनेको यो हावादारी कुरा हो भनेर पनि भनेको अवस्था छ। यी सबै कुरालाई मध्यनजर गरेर आज हामीले वास्तविक यसको आन्दोलनको स्वरूप र यो आन्दोलनले पार्ने असर र यो आन्दोलनले गर्ने इफेक्ट जुन असर छन् र यसले के गर्छ, कसरी गर्छ, विश्व इतिहासमा यसको मान्यता के छ, विश्वभरि यसको प्रचलन के छ र यसका कानुनगत रूपमा अर्थात् तपाईँको नैतिक रूपमा यो आन्दोलनको भूमिका के रहन्छ भन्ने कुरामा आज विषयवस्तुमा हामी लामो छलफल गर्नेछौँ। तपाईँ सबैले यो कुरालाई बुझिदिनुपर्छ। सबैले सजिलो तरिकासँग हामी कुनै रिस राग नराखी, कुनै तपाईँको एग्रेसिभ नभई हामी सजिलै आनन्द रूपमा आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। एउटा पाटो त्यो रह्यो र अर्को पाटो के रह्यो भने भर्खरै अहिले तपाईँले गुगलको म्यापमा जानुहोस्। गुगल म्यापमा जानुभयो भने तपाईँले एउटा कुरा के भेटाउनुहुन्छ भने गुगल म्यापमा गइसके पछाडि हजुरले त्यो गुगल म्यापमा गइसकेपछि त्यहाँ तपाईँले नक्सालाई तपाईँले खोजेर हेर्नुभयो भने गुगल म्यापमा गएर त्यो नक्सालाई तपाईँले सर्च गर्नुभयो भने अलि त्यसलाई जुम गर्नु होला, अलि ठुलो गर्नु होला। नेपालको नक्सा भनेर त्यो नेपाल म्याप अफ नेपालको म्याप भनेर हान्नुहोस् त्यसमा गुगलको म्यापमा, गुगल म्यापमा गएर अनि नेपालको नक्सा गरेपछि यसरी अग्लो गरेर सट्ट गरेर त्यो सगरमाथालाई नेपालको सीमाकानभन्दा नेपालको ऊभन्दा बाहिर राखिदिएको छ गुगलले अहिले, बुझ्नु भएको छ? त्यसलाई अलिक जुम गर्नुहोस्, अझै ज्यादा जुम गर्नुहोस्, ज्यादा जुम गरे गरी गरिकन अलिकति ठुलो बनाउनुहोस्, अझै ठुलो बनाउनुहोस्, त्यसलाई अझै ज्यादा ठुलो बनाउनु भयो भने पुरा स्पष्ट हेर्नु भने कस्तो अवस्था देखिन्छ भने म तपाईँलाई देखाइदिन्छु। यहाँ गुगल म्याप छ, यहाँ छैन, गुगल म्याप छ भने म हजुरलाई यहाँ देखाइदिन्छु, यस्तो तरिकाले देखाउँछ। यो विषयमा कुराकानी गर्नेछौँ आज हामी। तपाईँहरू यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै साथीमा पुर्याइदिनु होला। यसलाई हामी आग्रह गर्न चाहन्छौँ। हामी निरन्तर लिइरहेका छौँ, निरन्तर काम गरिराखेका छौँ है। तपाईँहरूका जवाफहरू के छन् मलाई त्यो ब्ल्याकआउटको बारेमा क्वेसन गरिदिनु होला। यो ब्ल्याकआउट भयो भने के भारतले सीमा फिर्ता गर्छ त, यो हावादारी कुरा गर्ने भनेर केही मान्छेहरू लागेको अवस्था छ।
यसको इफेक्ट र यसको असरका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँलाई मेरो आग्रह छ। गुगल म्यापमा म तपाईँलाई देखाउँछु है, यहाँ यस्तो अवस्थामा छ। अब यहाँ हेर्नुहोस् है, अब यसरी देखाउँछ। पहिला सबैले हेर्नु भएको छ, देखिएको छ स्पष्ट? हेर्नुहोस् त, कसैले देखाएको छ कि छैन? अब यहाँ हेर्नुहोस् है, यो नेपालको म्याप भयो होइन। अब यसलाई हजुरले यसरी जुम गर्नुहोस्, मजाले जुम गर्नुहोस्, सगरमाथातिर लिनुहोस्, सगरमाथातिर लिनुहोस्। अब यहाँ हेर्नुहोस्, यस्तो देखाउँदाखेरि के गर्छ, माउन्टेन एभरेस्ट भनेर देखायो है। अब यसलाई अझै जुम गर्नुहोस्, यसलाई अझै जुम गर्नुहोस्। ल हेर्नुहोस् है, यस्तो गर्दाखेरि माउन्टेन एभरेस्ट देखाएको छ है। अब यसलाई अझै अझै जुम गर्नुहोस्, अझै जुम गर्नुहोस्। अब जुम गर्दाखेरि के भयो कि माउन्ट एभरेस्ट भन्यो है, माउन्ट एभरेस्ट भनेर अनि यता देखाएर अब अझै जुम गर्नुहोस्, यसलाई पुरा जुम गर्नुहोस् त, अझै जुम गर्नुहोस्। अब यहाँ आउनुहोस्, यहाँ चाइनाको सिमाना आयो, हेर्नुहोस् त, अख्यौल भन्ने आयो, चाइनाको सिमाना आयो, अख्यौल भन्ने, हेर्नुहोस् त। यहाँ अब चाइनाको सिमाना आएपछि यो कालो धर्सा चाइनाको सिमाना हो। अब यहाँभन्दा उता देखाउँछ माउन्टेन एभरेस्टलाई, हेर्नुहोस् न, यी हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझै जुम गरेँ मैले, ल हेर्नुहोस् त कहाँ देखाएको छ, ल हेर्नुहोस् त कहाँ देखाएको छ। यो कालो धर्सा भनेको चाइनाको तपाईँको नक्सा हो। यो कालो धर्सा देख्नु भएको छ, यो कालो धर्सा, यो कालो धर्सा भन्दा उता देखाएको छ, हेर्नुहोस् त। यो हरियो, यो जो यहाँनिर माउन्टेन एभरेस्ट भनेर यो लेखेको छ, तपाईँ सबैले राम्रोसँग हेर्नुभयो, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ यसलाई। अब अझै यसलाई यस्तो गरेर अग्लो अझै गरौँ। ल हेर्नुहोस् त, माउन्टेन एभरेस्ट कहाँ देखाउँदैछन् यिनीहरूले। यहाँ हरियो भाग नेपालको हो, त्यो नक्सा कालो धर्साभन्दा उता देखाउँदैछ माउन्टेन एभरेस्टलाई, हेर्नुहोस् त। यिनीहरूले माउन्टेन एभरेस्ट त्यहाँ उता, यो धर्साभन्दा पनि उतापट्टि देखाएको छ, हेर्नुहोस् त, यो धर्साभन्दा उतापट्टि देखाएको छ माउन्टेन एभरेस्टलाई। यसरी यो धर्साभन्दा पनि यिनीहरूले उतापट्टि देखाएका छन् माउन्टेन एभरेस्टलाई, देख्नुभयो तपाईँ सबैले। अझै अझै हेर्नु, अझै यसलाई अझ अझै यहाँ हेर्नु, माउन्टेन एभरेस्ट यो धर्साभन्दा पनि उतापट्टि देखाएको छन् यिनीहरूले। मेरो आग्रह के छ भने माउन्टेन एभरेस्टलाई यिनीहरूले जानाजान यस्तो काम गरेका छन्। यो अवस्था र सिचुएसन छ। यसको विरुद्धमा हामीले ल हेर्नुहोस्, अब हेर्नुहोस् त, नेपाल यो धर्सातिर भयो, नेपाल भनेर देखाएको छ, हेर्नुहोस् त, त्यो धर्साभन्दा उता देखाएको छ, त्यो ड्र लाइनभन्दा उता देखायो माउन्टेन एभरेस्टलाई। यो पिन हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो बदमासी इन्डियनहरूको बदमासी हो। गुगलमा अहिले सिइओ इन्डियाको हुनुहुन्छ। यो गुगलको बदमासीका विरुद्धमा हामीले इन्टरनेसनल कोर्टमा यसलाई मुद्दा हालेर हामीले क्षतिपूर्ति पनि तिराउन सक्छौँ, त्यो अधिकार छ। नेपालको सरकारले यदि चाहेको खण्डमा त्यो काम गर्न सक्छ। तर सरकारमा बसेका मान्छे सिमानामा आएर नेपालले 80 किलोमिटर सडक बनाउँदाखेरि पनि थाहा पाइन भन्ने मान्छेहरू बसेका छन्। त्यो भएको हुँदाखेरि हामीले के आग्रह गर्यौँ भने, तपाईँ सबैलाई हाम्रो आग्रह के छ, सबैलाई हाम्रो आग्रह के छ भने यसले के गर्छ भने, अनि यसले के गर्छ भने तपाईँको सबैभन्दा सजिलो आइडिया के रहन्छ भने हामीले ब्ल्याक आउट गर्दैछौँ। ब्ल्याक सन्डे राति हामीले राति 8 बजे बेलुका 5 मिनट बत्ती बन्द गराएर हामीले यो भारतको सीमा हस्तक्षेप र नेपालीको एकबद्धता, हामी सबै नेपाली, सारा नेपाली भारतीय सीमा हस्तक्षेपको विरुद्धमा छौँ भन्ने कुरा देखाउँछ र यसले दर्शाउँछ, सबैलाई यही कुरा दर्शाउँछ। र यसले पार्ने असरका बारेमा हामीले कुरा गर्नुपर्छ, यसले पार्ने भोलि यो आन्दोलनको स्वरूपका विषयमा हामीले कुरा गर्नुपर्छ र यसले गर्ने इफेक्टका विषयमा हामीले कुराकानी गर्नुपर्छ। नेपालको सडकमा हामीले प्रहरीलाई कुट्यौँ रे, ल मानौँ आन्दोलन भयो, प्रहरीले मान्छे कुट्यो, मान्छेले प्रहरी कुट्यो, आन्दोलनकारीले प्रहरीलाई कुट्यो, प्रहरीले आन्दोलनकारीलाई कुट्यो, तर घाइते हुने त नेपाली नै हो, असर त इन्डियालाई पर्दैन। विरोध शान्तिपूर्ण रूपमा हुनु पर्यो, इन्डियाको एगेन्स्टमा छौँ, यो सबभन्दा ठुलो विरोध हो, सबैभन्दा ठुलो नैतिक विरोध हो। यो विरोध नेपालका सबै नागरिक इन्डियाको विरुद्धमा छन् भनेर देखाउँछ। यसले सबैले तपाईँको यो लाइट अफ गरेर यसको साङ्केतिक विरोध गरेको। यो विरोधले के देखाउँछ भने साराका सारा हामी नेपालीहरू यो इन्डियाको विरुद्धमा छन् भन्ने कुरा उठाउँछ। र यसले गर्दाखेरि के हुन्छ भने मेन कुरा यसले समस्या गर्दा इन्डियालाई के हुन्छ, ऊ नैतिकताको बाटोमा जान्छ, नैतिक पतनको बाटोमा जान्छ। र यसको बारेमा इन्टरनेसनली रूपमा नेपाल मात्र होइन, उसले इन्टरनेसनली रूपमा इन्डियाले नेपालको के देखाउन पर्छ, यसको जवाफ दिनुपर्छ। यसको जवाफ इन्डियाले इन्टरनेसनली रूपमा दिनुपर्छ। किन नेपाली सबै नागरिक इन्डियाको खिलाफमा भए त?
किन सबै नागरिकले तिमीले सीमा गरेको वास्तवमा गल्ती गरे रहेछौ, त्यही भएर तिमीले जवाफ दिनुपर्छ, इन्टरनेसनली रूपमा तपाईँले यसको जवाफ दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको इन्डियालाई पनि जनदबाब सिर्जना हुन्छ। र यो जनदबाबले गर्दाखेरि इन्डियाले इन्टरनेसनल कोर्टमा, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घमा, त्यसपछि गएर तपाईँको आइसिसी विभिन्न अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा इन्डियालाई तपाईँको यो पतनको बाटो हुन्छ, इन्डियालाई अप्ठ्यारो हुन्छ। र हामी अर्को एउटा सूचना के हुन्छ, नेपाल सरकारलाई पनि के सूचना हुन्छ भने सारा नागरिकले इन्डियाको विरुद्धमा छन् है, सबै नागरिक इन्डियाको विरुद्धमा छन् है। हामीले नागरिकको इच्छा र हक र अधिकार, नागरिकको इच्छा अनुसार शासन पद्धति गर्नुपर्छ। त्यही भएर नागरिक सबै इन्डियाको विरुद्धमा छन्, त्यही भएर हामीले इन्डियासँग छिटोभन्दा छिटो तपाईँको हामीले वार्ता गराउनुपर्छ, यो समस्याको समाधान गराउनुपर्छ भन्ने कुरा सरकारलाई पनि प्रेसर हुन्छ। सबै नेपालको नागरिकले त्यो यदि गरिदिनु भयो भने यो सरकारलाई मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा यो सबैभन्दा ठुलो समाचार बन्छ। नेपालका सबै नागरिकले ब्ल्याकडाउन गरे, इन्डियाको हस्तक्षेप विरुद्ध सबै नागरिकले आफ्नो एकीबद्धता जनाए, इन्डियाले गलत गरेको रहेछ भने यो कुरा विश्वभरि फैलिन्छ, हामी कानुनी रूपमा मुद्दा जित्न सफल हुन्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूले हतियार उठाउनुपर्छ, लड्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ। संसारको सबभन्दा ठुलो कुरा शान्ति हो, शान्तिभन्दा ठुलो हतियार अरू छैन। संसारको सबभन्दा ठुलो शान्ति हो, शान्तिभन्दा ठुलो हतियारहरू केही पनि छैन। हो, अहिले सुन्दाखेरि नमिठो लाग्छ, किन रगत तातिएको छ या ऊ गर्न मन लाग्छ, तर वास्तवमा भन्ने हो भने संसारको सबभन्दा ठुलो हतियार भनेको टेबल टक र शान्ति। तपाईँले जति युद्ध लड्नुहोस्, चाहे भियतनामको युद्ध हुनुहोस्, चाहे रसियाको क्रान्ति हुनुहोस्, चाहे नेपालको 10 वर्ष जनयुद्ध भन्नुहोस्, चाहे तपाईँको हिटलरको क्रान्ति भयो, हिटलरले गरेको भन्नुहोस्, चाहे विश्वयुद्ध भन्नुहोस्, चाहे विश्वका कुनै पनि क्रान्ति, कुनै पनि युद्धहरू, कुनै पनि हत्या हिंसा लास्टमा आउनुपर्छ टेबल टकमै, लास्टमा आउनुपर्छ शान्ति प्रक्रियामै, त्यहाँभन्दा अर्को विकल्प छैन। भने हामीले सुरुमै शान्ति प्रक्रियाबाट नै यी कामहरू किन नगर्ने? अनि अर्को कुरा भनेको हामी त गौतम बुद्धको देशमा जन्मेका नागरिक हौँ र हामीले शान्ति प्रक्रियाबाट यो कुरालाई किन टुङ्गोमा नलगाउने? र यो सबै नागरिकलाई भयो भने हेर्दै गर्नु होला, नेपालमा आज केही विरोध भइरहेका छन् यो विषयमा, केही मान्छेहरूले विरोध गरिरहेका छन्, केही मान्छेहरू या यो हावा कुरा भनिराखेका छन्, तर उहाँहरूलाई त्यो रक्सी खाएको तालमा, गाँजा खाएको तालमा यो नबोल्दिन अनुरोध छ। यो भनेको सबभन्दा ठुलो जनदबाब हो, सबैभन्दा ठुलो जनदबाब हो। नेपालका सबै नागरिकले बन्द गराउनु त खै, हामी 7 दिनसम्म कन्टिन्यू गर्छौँ, हामी सबैले कन्टिन्यू गर्छौँ, 7 दिनसम्म कन्टिन्यू नेपालका नागरिकले 5-5 मिनट बत्ती बन्द गराउनु त। यसले त्यस पछाडि हुने असरका बारेमा र भारतलाई नैतिक पतनको बाटोमा कसरी पुर्याउँछ भन्ने कुरा यसले तपाईँको ठुलो म्यासेज दिन्छ। हामी सडकमा युद्ध गरेर काठमाडौँमा नेपालका प्रहरीसँग लडेर के भारतको सिमाना आउँछ त? हामी किन आन्दोलन गरिरहेछौँ त? यो म्यासेज दिइरहेछौँ कि नेपालका नागरिक भारतको विरुद्धमा छन्, नेपालका नागरिक भारतको यो विस्तारवादी नीतिको विरुद्धमा छन्, नेपालका नागरिक यो सरकारले लम्पसारवादको विरुद्धमा छन् भनेर देखाउनका लागि पनि तपाईँको माइतीघर मण्डलामा आन्दोलनहरू भइरहेका छन्। र यसले पनि म्यासेज दियो, म्यासेज नदिएको त होइन नि, यसले म्यासेज दियो नि। तपाईँले पछिल्लो पटक हेर्नुहोस्, माइतीघर मण्डलामा चाहे 2 जना हुन् चाहे 3 जना हुन्, यो लकडाउनको बेला तपाईँको मान्छेहरूले गिरफ्तारी परे, मान्छेहरूलाई गिरफ्तार गर्यो, कोही मान्छेलाई कुट्यो, कसैलाई चिमट्यो प्रहरीले। तर यसले आज भारतमा हेर्नुहोस् त, भारतमा हेर्नुहोस्, भारतका प्रत्येक मिडियामा यो कुरा छ, भारतका सबै टेलिभिजनमा यसको बारे बहस भइरहेको छ, भारतका प्रत्येक तपाईँको आएर न्युज पेपरमा यसका बारेमा आर्टिकल छापेको हुँदा हुँदा भारतका तपाईँको इन्टरनेट बीबीसीले सम्म यसलाई तपाईँको भारतले गलत गर्यो भन्ने कुरा पुर्याएको छ। यो म्यासेज छोड्नु सबभन्दा ठुलो कुरा हो। भारतका नागरिकलाई पनि यो कुरा थाहा हुनु पर्यो कि उसको देशले हामी देशका नागरिकमाथि थिचोमिचो गरेको छ भन्ने कुरा। जङ्गबहादुर कुँवरले भन्नुहुन्छ क्रान्ति बिना परिवर्तन असम्भव ज्ञानेन्द्रजी भन्नुहुन्छ। तपाईँको कुरामा म सम्भव छु, तर क्रान्ति चाहिँ केलाई भन्छ मलाई यसको जवाफ पनि दिनु होला। क्रान्ति भनेको रेभोल्युसन भनेको चेन्ज हो, क्रान्ति भनेको चेन्ज हो। क्रान्ति भनेको काटमार गर्नु, रगत बगाउनु, खुन बगाउनु होइन। यसको परिभाषा अलि अलग छ। क्रान्ति भनेकै आज मान्छे मारेर क्रान्ति हुन्छ भन्ने त्यो 16औं 17औं शताब्दीको कुरा हो। शान्तिपूर्ण रूपमा कुनै पनि विचारलाई परिवर्तन गर्न सक्नु, कुनै पनि कुरालाई शान्तिपूर्णमा राख्न सक्नु, शान्तिपूर्ण रूपमा कुनै पनि कुराको समस्याको समाधान गरिनु नै क्रान्ति भनिन्छ हामीहरूको बुझाइमा। अब अरू कोही मान्छेहरूको बुझाइमा क्रान्ति भनेको रगतै बगाएर हुन्छ भन्ने कुरा छ भने म यसमा सहमत छैन। मलाई रगत बगाउनु, मान्छेको हिंसा गर्नु, मान्छेलाई कुटपिट गर्नु, मान्छेलाई मार्नु, यसमा म विश्वास गर्दिनँ। र हामी सबै नेपाली पनि लाग्छ यसमा अब विश्वास गर्दैन। किनभने हामीले क्रान्ति मान्छेका लागि गर्ने हो, हामीले क्रान्ति यही मानवका लागि गर्ने हो, चाहे पक्षको मानव होस् चाहे विपक्षको मानव होस्। यदि यही मानव जीवित रहेन भने क्रान्ति कसका लागि? क्रान्ति के गाई गोरुका लागि होइन। क्रान्ति भनेको मान्छेको परिवर्तन, मान्छेको सोच परिवर्तन गर्नु, गलत ठाउँमा गएका मान्छे सही बाटोमा आउनु, यसलाई नै क्रान्ति भन्छ जस्तो मलाई लाग्छ। यस सम्बन्धमा त म त विज्ञ होइन, यसमा अरू हजुरहरूलाई ज्यादा थाहा होला यो विषयमा, होइन? मेरो चाहिँ बुझाइ यस्तो छ। अब त्यो भएको हुँदा यसले ठुलो म्यासेज दिन्छ, ठुलो असर पार्छ, यति धेरै ठुलो असर पार्छ कि जसको हामीले कल्पना पनि गर्न सक्दैनौँ। यसले तपाईँको नेसनल इन्टरनेसनल रूपमा तपाईँको सबभन्दा ठुलो असर पार्छ। नेपालका सबै नागरिक भारतको हस्तक्षेपका विरुद्धमा छन्। नेपालका सबै नागरिकले भारतले गरेको यो नेपालप्रति गरेको हस्तक्षेपका विरुद्धमा सारा नागरिक एकजुट भएर लागेका छन् भन्ने कुरा म्यासेज दिन्छ। र यो म्यासेजले भारतलाई नैतिकताको बाटोमा, अन्तर्राष्ट्रिय स्तरमा भारतको छविको विषयमा जुन हिसाबले हामी अन्तर्राष्ट्रिय जगतमा आज बलियो छौँ, भारतभन्दा बलियो छौँ, कूटनीतिक हिसाबमा बलियो छौँ, त्यसले गर्दाखेरि पनि तपाईँको के छ भने यसले ठुलो म्यासेज क्रिएट गराउँछ। त्यही भएर हामी सबैलाई आग्रह के छ भने हामी परिवर्तन गर्छौँ, हामीले यसको विरोध गर्छौँ, तर शान्तिपूर्णमा। लकडाउनको विषय छ, कोही मान्छे सडकमा आउन सक्दैन र घरमै बसी हामीले भारतको दादागिरीको विरुद्धमा हामीले यो आवाज उठाउनुपर्छ। र यसका लागि देश विदेशमा रहेका जति पनि मान्छे हुनुहुन्छ, जहाँ बस्नुहुन्छ, त्यो दिन सामाजिक सञ्जालमा तपाईँले कालो ब्ल्याक सन्डेबाट हामीले बेलुकाबाट सुरु गर्दैछौँ। हामी सबै नागरिकले देश विदेशमा रहेका सबैले यसमा गरेर सामाजिक सञ्जालमा लेखिदिन हुन अनुरोध छ। आजबाटै लेखिदिनुहोस् सामाजिक सञ्जालमा। जेठ 4 गते बेलुका 8 बजे, जेठ 4 गते बेलुका 8 बजेबाट हामी कन्टिन्यू गर्छौँ। यसलाई कन्टिन्यू हुन्छ, यसलाई एक हप्तासम्म कन्टिन्यू हुन्छ। तपाईँ सबैले यो कुरालाई मलाई आग्रह छ, एकजना दिप भन्नेले भन्नुभएको छ, माइती घरमा भिड जम्मा गराएर हामीले गराएका छैनौँ दीपकजी, मरो गिरफ्तारी तपाईँलाई आग्रह गर्न चाहन्छु। कान्तिपुर कम्प्लेक्स अगाडि प्रहरी आएर पक्राउ गरेको, माइतीघर मण्डलामा गएर हामी त्यो 200-300 जना उफ्रेर जिन्दाबाद मुर्दाबाद गरेर होइन। यो कुरा बुझ्न जरुरी छ। सरकारलाई सजिलो भएको छ, ऊ सुतेको छ, ऊ लम्पसारवादी भएको छ, कोरोनाले गर्दा सजिलो भएको छ र केही सरकारका सपोर्टरलाई पनि सजिलो भएको छ। सरकारले राम्रो काम गर्यो भने सरकारलाई साथ दिने हो, नराम्रो काम गर्यो भने सरकारलाई खबरदारी गर्ने हो। आज मात्र होइन, भोलि बाई the केसमा तपाईँ पनि सरकारमा जानुभयो भने त्यो कुरा बुझ्नुपर्छ सबैले, है। यो पोजिटिभ हुनुपर्छ, सबै मान्छे नेगेटिभ भएर मात्र हुँदैन। सरकार भारतसँग वार्ता र पहल थाल्छ भने हामीले काँध हालेर सरकारलाई साथ र समर्थन गर्नुपर्छ। भोलि यो सरकारले भारतका लागि नेपालको पहल कदमी थाल्यो, भारतले मानेन भन्यो भने हामीले काँध हालेर यसलाई समर्थन गर्नुपर्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही भएर मेरो आग्रह छ, जेठ 4 गते बेलुका 8 बजेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजेसम्म, 8 बजेदेखि 8 बजेर 5 मिनटसम्म बत्ती निभाएर यो भारतीय हस्तक्षेपका विरुद्धमा तपाईँको एकबद्धता जनाइदिन हुन नेपालका तमाम नागरिकलाई हामी आग्रह गर्दछौँ। तपाईँ जति हुनुहुन्छ यसलाई लेख्नुहोस्, अहिलेबाट सेयर गर्नुहोस्, यसलाई लेख्नुहोस्, सामाजिक सञ्जालबाट बेसरी लेख्नुहोस्, किनकि प्रत्येकको घर घरमा पुगोस् यो म्यासेज, प्रत्येकको ठाउँ ठाउँमा यो म्यासेज पुगोस्। आज पनि अझै पनि यो म्यासेज पुगेको छैन धेरै ठाउँमा। त्यो भएको हुँदा तपाईँहरूलाई यो आग्रह छ, ठाउँ ठाउँमा लेख्न सुरु गर्नुहोस्। अहिले जतिले हेरिराख्नु भएको छ तपाईँको आफ्नो वालमा लेख्नुहोस् न कृपया, एकछिन लेख्दैमा केही जाँदैन। जेठ 4 गते बेलुका 8 बजे भारतीय विस्तारवाद र सीमा हस्तक्षेपका विरुद्धमा ब्ल्याक डे मनाऊ, ब्ल्याक डे, त्यो दिन बत्ती 5 मिनट बन्द गरौँ भनेर यो लेख्न सुरु गर्नुहोस् र यसलाई अगाडि बढाउँ। हामी यो हेरौँ र यो आन्दोलनको असर के पर्छ, हामी सबैले यसलाई मनन गरौँ, शान्तिपूर्ण जाउँ र यसले ठुलो असर पार्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, धन्यवाद।